हेलो ट्राई फेरि यहाँ आउँदा आउँदै बाटोमा काटियो कि कल काटियो। अब फेरि यहाँ म गरिरहेको छु। अहिले म यहाँ उहाँहरूको जुन पीडितको घरमा आइसकेको छु होइन। उहाँहरूको घर त मैले सायद पहिला पनि यहाँहरूलाई देखाइसकेको थिएँ, यहाँहरूलाई चाहिँ भिडियो मार्फत अथवा फोटो मार्फत देखाइसकेको थिएँ। फेरि पनि हेर्नु होला, एउटा यस्तो अवस्थामा छ होइन। खोइ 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 गोरी खोइ यहाँ आऊ त सम्झना, ए गोरी। म चाहिँ अब यो जुन 5000 रुपियाँ रकम छ दुईवटा घरलाई 50-50 गरेर चाहिँ 2500 2500 गरेर म दुईवटा घरलाई चाहिँ हस्तान्तरण गर्दैछु
ए यस्तो पो गर्छ
होइन। यहाँ आऊ त तिमी
सम्झनाको।
यहाँ म दिन्छु। ओ त्यति मात्रै देखाऊ है, ऊ मात्रै।
ल त यो पक्रिनु।
कुमारी आऊ त तिमी।
ढोका नि खुस्किँदा जाडोले।
ऊ माथि स्कुटर छोडेर आएको छ।
ए माथि एक्लै आउनुभएको?
अनि हतार हतार भएर यहाँ यो 2500 चाहिँ मैले कुमारी राई जसको चाहिँ घर यही हो होइन, पहिला यहाँ थियो, अहिले चाहिँ एकदमै यस्तो सिचुएसन भएको छ। जम्मा 2500 रुपियाँ चाहिँ मैले दिँदैछु। यो रकम चाहिँ मैले दिएको होइन, म मेरो अभियानलाई सहयोग गर्नका लागि काठमाडौँको जोरपाटी घर भएर पनि आफ्नो कार्यक्षेत्र अमेरिकामा बनाउनु भएको आदरणीय दिदी शर्मिला गौतमले पठाउनु भएको रकम हो। यो चाहिँ मैले दिएको भनेर नभन्नु होइन। त्यसरी चाहिँ मैले पीडित समक्ष हस्तान्तरण गरेँ 2500 रुपियाँ। दाजु आउनु, तपाईँ आउनु त। अब अर्को 2500 रुपियाँ चाहिँ
मैले पाइसकेँ। देखियो।
यो चाहिँ 2500 रुपियाँ मानबहादुर राई, उहाँ पनि एकदम पीडित, उहाँको घर यहाँ तलतिर छ, अलिकति तलतिर छ, उहाँको यस्तै सिचुएसन भएको छ होइन।
यहाँ होइन, एकछिनमा आउँछु। मैले पाइसकेँ। चुप लाग न।
अस्तिको जुन अभियानमा मैले उहाँहरूलाई सपोर्ट गर्नु पाइरहेको
हल्ला नगर न।
यता यता।
थिइनँ, उहाँको परतिरको त्यो उसमा गर्दाखेरि मैले अलिक त्यहाँ धेरै भएको थियो होइन।
पापाको लुगा तर
त्यो भएर चाहिँ अहिले मैले उहाँलाई हस्तान्तरण गरेँ जम्मा 2500 रुपियाँ।
2000 2500।
बाढी पीडितमा यति हामीले सहयोग गर्नुभयो, हामीलाई धन्यवाद छ।
हजुर, यो रकम मैले दिएको होइन, मेरो एकजना मेरो अभियान, मैले एउटा अभियान मात्रै चलाएको हो होइन।
हामी कति बाढी पीडितमा पऱ्यौँ, हामीलाई कति नोक्सान भयो हामी।
समाजको सेवाको लागि एउटा अभियान चलाएको अभियानमा चाहिँ काठमाडौँको जोरपाटी घर भइकन
1000
हजुर
पनि आफ्नो कार्यक्षेत्र अमेरिका बनाएर बस्नुभएको, अमेरिकामा कार्यरत
2000।
हजुर हजुर
दिदी समाजसेवी दिदी शर्मिला गौतमले दिनुभएको रकम हो।
लो
तपाईँ कहाँ चाहिँ म मार्फत तपाईँ कहाँ
हजुर हजुर
कुल्ले पो आयो।
दिएको मात्रै हो होइन।
त्यसमा धन्यवाद, त्यसमा धन्यवाद छ।
तपाईँहरूलाई चाहिँ अब
चप्पल नलाइकन।
तपाईँ पनि है। ल, मैले यो 5000 रुपियाँ हस्तान्तरण गरिसकेको छु। यहाँको चाहिँ अब अहिले पनि सिचुएसन यस्तो छ होइन। यो सब एकदमै धेरै खेतीयोग्य जमिन, जहाँ चाहिँ एक बिघा खेतमा लगभग 70-80 मन धान फल्ने जग्गामा, धान फल्ने खेतमा चाहिँ यो अवस्था भएको छ। यहाँहरूले पनि यहाँहरू मैले फेसबुक मार्फत होइन एउटा अभियान चलाएको अभियानमा एकदमै धेरै सपोर्ट गर्नुभयो, मलाई धेरैजनाले सपोर्ट गर्नुभएको थियो। जति बेला एकदमै बाढी आएको थियो त्यति बेला चाहिँ मैले एउटा अभियान चलाउँदाखेरि मेरो घर, मेरो छिमेकी, मेरो पल्लो घरको दाई भाउजू दिदी होइन, छिमेकीहरूको आँगनमा बाढी आउँदाखेरि मैले एउटा अभियान चलाउँदाखेरि त्यो अभियानमा सपोर्ट गर्नुहुने सम्पूर्ण समाजसेवीदेखि लिएर होइन, अब जसले मलाई यो अभियानमा साथ दिनुभयो उहाँहरूलाई एकदमै धेरै आभार व्यक्त गर्दछु मेरो तर्फबाट। र म पीडितले पनि एकदमै धेरै, पीडितहरू पनि एकदमै धेरै भनौँ न खुसी हुनुभएको छ। त्यो जुन अभियान जुन तपाईँहरूले गर्नुभएको सपोर्टलाई एकदमै धेरै उहाँहरूले आत्मसात गर्नुभएको छ। बाँकी अब फेरि पनि कोही सपोर्टर सहयोग गर्ने कोही सहयोगीदाताहरू हुनुहुन्छ भने फेरि पनि उहाँहरूको सिचुएसन यस्तो छ जसको चाहिँ गरी खाने ठाउँ, गरी खाने एउटा चाहिँ खेत बारी थियो, त्यो सबै लगिसके पछाडि उहाँहरू एकदमै अहिले भनेको एउटा भनौँ न अब बाहिर निस्केर मागी खानु मात्रै नसक्ने स्थिति भइराखेको छ। किनभने यो बाढी यो भनेको एउटा यो दैवी प्रकोप हो होइन। अब उनीहरूले पनि यस्तो आउँछ भनेर थाहा थिएन होला सायद, त्यो भएर न बसेको थियो। तर अब आज यस्तो स्थिति भएको हुनाले चाहिँ उनीहरूलाई सपोर्टको लागि मात्रै हो मैले एउटा अभियान चलाएको। त्यो जुन अभियानमा चाहिँ यहाँहरूले मलाई सपोर्ट गर्नुभयो, मलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्दै आजलाई चाहिँ म यतिमै अन्त्य गर्न चाहेँ। हस् त, फेरि पनि अझै सहयोगी मनहरू आउनुभयो भने म पीडितसम्म पुर्याउन सक्ने, मेरो सहयोग पुर्याउन सक्नेछु भन्ने एउटा प्रतिबद्धता गर्दै आजलाई बिदा पाऊँ। सेवा सेवा।